बालेनको सिपाही भनेको थिएँ म हो नि। बालेन भनेको चाहिँ व्यक्ति होइन, सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ अनि प्रणाली मैले
बालेन कहिलेबाट प्रणाली भएको? हामीले त बालेन शाह भन्ने व्यक्ति चिनेको। मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। आफ्नो सांसदको नाम आए पछाडि चाहिँ खुट्टा किन काम्छ?
होइन, त्यो होइन, खुट्टा कमाएको होइन।
कहिले हुन्छ?
अहिले चाहिँ सरकारले गरेको कुरा चाहिँ तिर जाउँ न। अहिले गर्न अनि त्यो गर्छ, छानबिन गर्छ, त्यस्तो छ।
कहिले गर्ने? त्यो चाहिँ कहिले गर्ने?
अब त्यहाँ सुनिएको छ।
छानबिन त गृहमन्त्रीको छानबिन जस्तो होला होइन? तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउने, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
होइन, होइन, यस्तो राज्यको रिसोर्सेस के छ?
सरकार त बन्यो नि हाम्रै।
राज्य
आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको थियो?
होइन, त्यो एउटा
रिसोर्स यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको थियो हो।
35 वर्ष त भएको छैन नि सर।
किन उनीहरूले गरेको थियो, हामीले पनि गर्न पाउनुपर्छ।
होइन, त्यो होइन, त्यसको मतलब त्यो होइन नि, हिजोको तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ?
राजनीति चाहिँ तपाईँहरू गरिरहनु भएको छ।
बिहान 8 बजीदेखि अहिले बिहान 8 बजीदेखि लिएर बेलुका 9-10 बजी काम गरिरहनु भएको छ
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर समय व्यतीत गर्छन्? कहाँ कहाँ कसले देखा?
सिंहदरबारमा बसेर।
कसले देखा?
मैले देखेँ यो सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न।
खै त हामीले त देख्दैन। अब तपाईँ फस्नुभयो, पख्नुहोस् है।
यो सेट गर्नु
तपाईँले के भन्नुभयो? 275 जना सेतो हात्ती भयो, यिनलाई चाहिँ पाल्न सकिन्न, सङ्ख्या घटाउँ।
स्थानीय तहदेखि सँगसँग भने मैले
हो त, एउटा मन्त्रीलाई दर्जनौं सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो। सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठिक, ती चाहिँ अरू पार्टीका हुन्छन् त्यो भएर बेठिक।
यो हो। गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार सङ्ख्या हेर्नुहोला।
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
होइन,
म 25 वर्षदेखि यही देशमा पत्रकारिता गरेको।
पक्कै नै हो नि, हामीले हेर्नै रहेछौँ नि, पक्कै नै हो।
अनि तपाईँहरूले मन्त्रीले यत्रो विधि सल्लाहकार राख्ने मैले सुनेको छैन।
कार्यबोझ छ,
कार्यबोझमा चाहिँ सल्लाहकार लगेर नियुक्ति गर्ने,
सल्लाह विज्ञहरू राख्ने हो, विज्ञहरू राख्नै पर्छ।
विज्ञ भनेको चाहिँ आफ्नो पार्टीको।
होइन, आफ्नो पार्टीको हुँदैन। ल, को देखाउनु होला, को चाहिँ देखाउनु होला? हाम्रो पार्टीको को नै छ? हामी त हिजो राजनीतिक हजुर, को चाहिँ देखाउनु होला?
तपाईँले मैले सोधे होइन, मैले सोधे होइन,
राजनीतिक दलको
यो पार्ट चाहिँ काटिदिनु पर्यो भन्नुहुन्न होइन पछि?
होइन। मलाई के लाग्छ भनेदेखि त्यस विज्ञ बाहेक अरू हुनुहुन्न।
आफ्नो निश्चित मिसनमा हिँडेको मान्छेलाई एउटा सार्वजनिक संस्थान जो सबभन्दा स्वतन्त्र हुनुपर्थ्यो त्यो ठाउँमा लिएर गएर निवेदन मागेको नाममा लिएर गएर चाहिँ भर्ती गरिएको छ। त्योभन्दा बढी के देखाउनु पर्यो? नामै भन्दै भन्नुहुन्छ भनिदिन्छु।